किन हामी चाहिँ यो देशको के अरे मूलवासी त भन्ने कुरातिर अब हामी लागौँ। आदिवासी जनजाति हामी किन होइनौँ र कसरी हामी यो देशको मूलवासी बन्यौँ त भन्दा सन् 1994मा रसियाको वैज्ञानिकहरूले धेरै वर्ष खोज अनुसन्धान गरिसके पश्चात तपाईँ हाम्रो नस्ल मङ्गोल नस्लको उत्पत्ति नेपाल र वर्तमान चीनको पर्वत श्रृङ्खला, नेपाल र तिब्बतको पर्वत श्रृङ्खलामा मङ्गोल नस्लको उत्पत्ति भएको हो भन्ने कुरा विश्व विज्ञानले, वैज्ञानिकहरूले प्रमाणित गरिदिएको कुरा हो। मङ्गोलको कुरा गर्दै गर्दा कतिपय तपाईँहरूमा अलिकति जिज्ञासा पनि होला, यो मङ्गोल भन्ने शब्द के होला भन्ने पनि लाग्नुभयो होला। मङ्गोल भन्ने शब्द यो मानवको, मान्छेको एउटा नस्ल हो। जस्तो कुखुराहरूको नस्ल हुन्छ, लोकल, ब्रोइलर, हब्बर्ड, गिरिराज भने जस्तै मान्छे पनि यो पृथ्वीमा भएका सबै मान्छे नै हुन्, तर ती मान्छेहरूमा पनि नस्ल फरक फरक छन्। त्यही मध्येमा तपाईँ हामी मङ्गोल नस्लका मान्छेहरू हौँ। नेपालको हकमा तपाईँ हामी भए चाइनाका मान्छेहरू, कोरियाका मान्छेहरू, जापानका मान्छेहरू, यिनीहरू सबै मङ्गोल नस्लका मान्छेहरू हुन्। जुन तपाईँ हाम्रो अनुहार र शारीरिक बनावट लगभग मिल्दोजुल्दो नै हुन्छ। त्यो किन केले गर्दा भन्दाखेरि हाम्रो नस्ल एउटै हो, त्यसले गर्दाखेरि हाम्रो अनुहार र शारीरिक बनावट मिल्न जान्छ। अब धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा लमजुङले आयोजना गरेको 30औं विश्व मूलवासी दिवस कार्यक्रमका सभाध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा लमजुङका अध्यक्ष आशिष गुरुङज्यू, यस्तै गरेर प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य विकास गुरुङज्यू, विशिष्ट अतिथि गण्डकी प्रान्तीय सभाका सचिव नवीन घलेज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, जिल्ला लमजुङका हरेक सभाबाट अहोरात्र खटेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग गर्दै आउनुहुने सहयात्री साथीहरू, आजको यस कार्यक्रमलाई सुनमा सुगन्ध मिसाउनुको निमित्त भर्खरै मात्रै आफ्नो कला प्रस्तुत गरेर गइसक्नुभएका हाम्रा कलाकार बहिनीहरू, अग्रज व्यक्तित्व, बुद्धिजीवी वर्गहरू र आजको यो हाम्रो 30औं विश्व मूलवासी दिवस कार्यक्रमलाई सफल र सभ्य अनि भव्यताका साथ सफल पार्नको निमित्त यो कार्यक्रम स्थलसम्म आएर हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज 30औं विश्व मूलवासी दिवस भर्खरै मात्र हाम्रा साथी पूर्ववक्ता प्रेम गुरुङज्यूले आफ्नो भनाइमा केही कुराहरू समावेश गरेर गइसक्नु भएको छ। फेरि पनि आज 30औं विश्व मूलवासी दिवस भएको कारणले गर्दाखेरि हामीले मनाउँदै गर्दा हामीले किन विश्व मूलवासी दिवस मनाउँछौँ त र यो कहिलेबाट मनाउन सुरु भयो, यसको विषयमा म छोटकरीमा केही कुराहरू यहाँहरूमा आज राख्न चाहन्छु। सन् 1959मा ग्वाटेमालाको एउटा गाउँमा रिगोबेटा मेन्चुको जन्म भएको थियो र ग्वाटेमालामा सन् 1960 देखि 1996 सम्म 36 वर्षको लामो गृहयुद्ध सुरु भएको थियो। त्यसै गृहयुद्धको दौरान रिगोबेटा मेन्चुका बाबा, आमा, दाजुभाइ, दिदीबहिनी र उहाँका नाता गोताहरूलाई त्यहाँका शासकहरूले क्रूरतापूर्वक हत्या गरिदिएको थियो। यी सबै दृश्यहरू रिगोबेटा मेन्चुको कलिलो मस्तिष्कमा एउटा छाप बस्न पुग्यो र जब उहाँ 18-19 वर्षको उमेरमा प्रवेश भयो, त्यसपछि ग्वाटेमालाको गृहयुद्धमा उहाँ सक्रिय रूपमा लाग्न थाल्नुभयो। ग्वाटेमालामा सन् 1981मा ठुलो आन्दोलन सुरु भयो। त्यस आन्दोलनमा रिगोबेटा मेन्चुले त्यहाँका किसान र महिलाहरूको हक अधिकारको निम्ति नेतृत्व गर्नुभएको थियो। त्यस पश्चात रिगोबेटा मेन्चु त्यहाँका शासकहरूको आँखोमा तारो बन्न पुग्यो र उहाँले निर्वासित जीवन व्यतीत गर्न बाध्य हुन पुग्यो। त्यसै क्रममा उहाँले आफ्नो निर्वासित जीवन मेक्सिकोमा गएर गुजारा गर्नु पर्यो। त्यही सिलसिलामा उहाँले एउटा पुस्तक लेख्नुभयो जसको नाम थियो आई रिगोबेटा मेन्चु। त्यो पुस्तकमा रिगोबेटा मेन्चुले आफ्नो जीवनी र ग्वाटेमालाको सम्पूर्ण घटना परिघटनाहरूलाई त्यहाँ उजागर गरिएको थियो। त्यसपछि त्यो किताब यति धेरै पपुलर भयो र विश्वको ध्यान ग्वाटेमालातर्फ आकर्षण भयो। त्यसको फलस्वरूप रिगोबेटा मेन्चुले मूलवासीहरूको हक अधिकारको निम्ति खेलेको भूमिकाको कदर गर्दै संयुक्त राष्ट्रसङ्घले सन् 1992मा उहाँलाई नोबेल शान्ति पुरस्कारले सम्मानित गर्यो र सन् 1993मा अस्ट्रियाको भियनामा भएको संयुक्त राष्ट्रसङ्घको सम्मेलनले 9 अगस्तको दिनलाई विश्व मूलवासी दिवस वर्ल्ड इन्डिजिनियस डेको रूपमा घोषणा गरे पश्चात विश्वभरका मूलवासीहरूले, इन्डिजिनियस पिपलहरूले 9 अगस्तको दिनलाई विश्व मूलवासी दिवसको रूपमा मनाउँदै गयो र मनाउँदै आइरहेको छ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा आज म यस्तो ऐतिहासिक स्थलमा उभिएर तपाईँहरूमाझ मैले मेरो केही विचारहरू, मङ्गोल नेसनल अर्गनाइजेसनको विचारहरूलाई तपाईँहरूमाझ राख्ने एउटा सुनौलो अवसर पनि पाएको छु। यो भूमि लमजुङ जिल्ला मङ्गोल नेसनल अर्गनाइजेसनको जन्मदाता महामानव डाक्टर गोपाल गुरुङज्यूको पुर्ख्यौली थलो हो। उहाँको पुर्खाहरू यही लमजुङ जिल्लामा हुनुहुन्थ्यो। केही समय पश्चात उहाँका पुर्खाहरू पूर्वतिर लाग्नुभयो र उहाँको बाबा अङ्ग्रेजको समयकालमा अङ्ग्रेजको सेनामा भर्ती हुनुभयो। उहाँको बाबाले उहाँको आमालाई जब आफैसँग इन्डिया लिएर जानुभयो त उहाँको जन्म चाहिँ इन्डियामा भएको हो। तर उहाँ नेपाली हुनुहुन्थ्यो। यही लमजुङ जिल्लाको उहाँको पुर्खाहरूको थलो। त्यसैले गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले जब इन्डियामा आफ्नो पढाइ पुरा गरेर नेपाल फर्किसकेपछि, आफ्नो पुर्खेली थलो फर्किसकेपछि यहाँ अध्ययनमा उहाँ जुट्नुभयो। त्यसै क्रममा उहाँले पूर्वको इलाम जिल्ला कोलोबुङदेखि पश्चिम म्याग्दी जिल्लाको 4000 पर्वत राखुसम्म अध्ययन अनुसन्धान गर्दै जाँदा यहाँका मान्छेहरू थेचिएको, चेपिएको र दासत्व जीवन स्वीकारेर जिउन बाध्य पारिएको, उनीहरूको जीवनस्तर अत्यन्तै दयनीय अवस्थामा रहेको, विभेदपूर्ण व्यवहार उहाँहरूमाथि गरिएको त्यो चिज उहाँले देखिसकेपछि त्यो पूर्वदेखि पश्चिमसम्मको अध्ययन र अनुसन्धानको क्रममा किन यस्तो भयो त, यही देशको भूमिपुत्र मूलवासी मंगोल नस्लको मान्छेहरू यति साह्रै दयनीय अवस्थामा किन जिउन बाध्य पर्यो भनेर उहाँले खोज अनुसन्धान गर्दै जाँदा यो देशमा तपाईँ हामी माथि हिन्दूवाद र ब्राह्मणवाद लादिएको कारणले गर्दाखेरि तपाईँ हाम्रो हक अधिकार खोसिएको र हामी दासत्व जीवन स्वीकारेर बस्न बाध्य पारिएको कुरा उहाँले निष्कर्ष निकालिसक्नु भएपछि विक्रम सम्वत 2035 सालमा पहिलोपल्ट नेपालमा उहाँले मूलवासी र मंगोलको शब्द विस्फोटन गर्नुभएको थियो। जब उहाँले 2035 सालमा मूलवासी र मंगोलको शब्द विस्फोटन गर्नुभयो, त्यसपछि यो देशका शासकहरूको मनमा एउटा डर पैदा हुन पुग्यो। उहाँले यो देशको मूलवासी मंगोल नस्लका भूमिपुत्रहरूको हक अधिकार सुनिश्चित गर्नको निमित्त, उनीहरूको भावी सन्ततिको भविष्य सुरक्षित गर्नको निमित्त, दासत्वको जन्जिरबाट मुक्त हुनको निमित्त उहाँले सन् 1972 देखि कलम चलाउन थाल्नुभयो र बोल्नुभयो। त्यसै दौरान सन् 1985मा उहाँले पहिलोपल्ट नेपाली राजनीतिमा आदेखा सच्चाइ भन्ने एउटा किताब लेख्नुभयो र त्यो किताबमा यो देशमा वास्तवमै हामीले देश देख्न नसक्ने खालको राजनीति चाहिँ नेपालमा भएको छ र यो देशका असली मालिक मंगोल नस्लका भूमिपुत्र मंगोलहरूमाथि विभेद गरिएको छ, उनीहरूको हक अधिकार खोसिएको छ भन्ने कुरा उहाँले त्यो किताबमा लेख्नुभयो। त्यसपछि शासकहरू उहाँ विरुद्ध जाइ लाग्यो र सन् 1988मा उहाँलाई दुईवटा देशद्रोही मुद्दा लगाएर जेल कोर्ने काम राज्यबाट नै भएको थियो र उहाँले भद्रगोल जेलमै त्यो कठोर यातना सहँदै गर्दा, कठोर यातना भोग्दै गर्दा यो देशका समग्रमा यो देशका 80% हिन्दू मूलवासी मंगोलको उज्जवल भविष्य र उनीहरूको सन्ततिको भविष्यको निम्ति उहाँले मंगोल नेसनल अर्गनाइजेसन भन्ने एउटा राजनीतिक सङ्गठन सन् 1989 1 जनवरीको दिन भद्रगोल जेलमा जन्माइदिनु भयो। जब उहाँ जेलबाट रिहा हुनुभयो त्यसपछि पनि उहाँमाथि राज्यबाट विभिन्न खालको दमनहरू गर्न थाल्यो र उहाँले 5 वर्ष भूमिगत जीवन जिउन बाध्य पार्यो उहाँलाई। जब महामानव डाक्टर गोपाल गुरुङज्यूले मंगोल र मूलवासी शब्दको विस्फोटन गर्नुभयो, त्यसपछि यो देशका शासकहरूले मूलवासी र मंगोल शब्दलाई दबाउनको निमित्त आदिवासी र जनजाति शब्द प्रयोगमा ल्याइएको हो। मूलवासी मंगोल शब्द यो देशका मंगोल नस्लका तपाईँ हामी 80% हिन्दू मूलवासी मंगोल भूमिपुत्रहरूको निम्ति एउटा जीवन हो भने आदिवासी र जनजाति तपाईँ हाम्रो निम्ति विष जस्तै नै हो। यो देशका शासकहरूको निम्ति आदिवासी र जनजाति शब्द एउटा अस्त्र हो। त्यो अस्त्र प्रयोग गरेर तपाईँ हामीलाई सिद्ध्याउनका लागि, हामीलाई समाप्त पार्नको निमित्त नै आदिवासी र जनजातिको शब्द प्रयोगमा ल्याइएको हो। यदि तपाईँ हामीले बिखलाई ग्रहण गरेन भने त्यसले केही पनि असर गर्दैन। त्यस्तै आदिवासी जनजाति शब्द पनि हामी मंगोल नस्लको यो देशको मूलवासी भूमिपुत्रहरूको निम्ति विष जस्तै हो। यसलाई ग्रहण गरेन भने तपाईँ हामीलाई केही पनि गर्न सक्दैन। तर आदिवासी जनजाति शब्द जुन विषलाई तपाईँ हामीले ग्रहण गर्न थाल्यो भने यसको नतिजा भनेको मृत्यु नै हो। र विषलाई तपाईँ हामीले नखाने मात्रै होइन, ग्रहण नगर्ने मात्रै होइन, हाम्रो छेउछाउ पनि त्यसलाई राख्न दिनु चाहिँ हुँदैन। किन भन्दाखेरि हाम्रै आसपासमा कतै त्यसलाई राख्यो भने जान अन्जानमा अबुझ अबोध बालकहरूले या जान अन्जानमा कसरी त्यसलाई सेवन गरिदिन सक्छ। जब विष सेवन गर्छ, अघि नै भनिहाले, विष सेवन गरिसकेपछि त्यसको अन्तिम नतिजा भनेको नै मृत्यु हो। त्यसैले तपाईँ हामीले आदिवासी जनजातिलाई स्वीकार्नु हुँदैन। हामी यो देशको मूलवासी हो, यो देशको भूमिपुत्र हो। अहिले मैले मंगोलको कुरा गर्दै गर्दा कतिपय तपाईँहरूमा अलिकति जिज्ञासा पनि होला, यो मंगोल भन्ने शब्द के होला भन्ने पनि लाग्नुभयो होला। मंगोल भन्ने शब्द यो मानवको मान्छेको एउटा नस्ल हो। जस्तो कुखुराहरूको नस्ल हुन्छ, लोकल, ब्रोइलर, हब्बर्ड, गिरिराज भने जस्तै मान्छे पनि यो पृथ्वीमा भएका सबै मान्छे नै हुन्, तर ती मान्छेहरूमा पनि नस्ल फरक फरक छन्। त्यही मध्येमा तपाईँ हामी मंगोल नस्लका मान्छेहरू हौँ। नेपालको हकमा तपाईँ हामी भए चाइनाका मान्छेहरू, कोरियाका मान्छेहरू, जापानका मान्छेहरू, यिनीहरू सबै मंगोल नस्लका मान्छेहरू हुन्। जुन तपाईँ हाम्रो अनुहार र शारीरिक बनावट लगभग मिल्दोजुल्दो नै हुन्छ। त्यो किन केले गर्दा भन्दाखेरि हाम्रो नस्ल एउटै हो, त्यसले गर्दाखेरि हाम्रो अनुहार र शारीरिक बनावट मिल्न जान्छ। अब किन हामी चाहिँ यो देशको के अरे मूलवासी त भन्ने कुरातिर अब हामी लागौँ। आदिवासी जनजाति हामी किन होइनौँ र कसरी हामी यो देशको मूलवासी बन्यौँ त भन्दा सन् 1994मा रसियाको वैज्ञानिकहरूले धेरै वर्ष खोज अनुसन्धान गरिसके पश्चात तपाईँ हाम्रो नस्ल मंगोल नस्लको उत्पत्ति नेपाल र वर्तमान चीनको पर्वत श्रृङ्खला, नेपाल र तिब्बतको पर्वत श्रृङ्खलामा मंगोल नस्लको उत्पत्ति भएको हो भन्ने कुरा विश्व विज्ञानले, वैज्ञानिकहरूले प्रमाणित गरिदिएको कुरा हो। त्यस अर्थमा नेपालका तपाईँ हामी मंगोल नस्लका मान्छेहरू नेपालको मूलवासी हो। मूलवासी भन्नाले उत्पत्तिसँग सम्बन्ध राख्छ। जुन माटोबाट पानी निस्किन्छ त्यो मुहानको पानीले हामीले मूल पानी भन्छौँ। बगेर गएर काहीँ गएर गएर पोखरी बन्छ। पानी त पानी नै हो, तर त्यसलाई हामीले मूल पानी भन्दैनौँ, त्यो कुनै एउटा पोखरीको पानी हो। मूल पानीको अस्तित्व नै फरक हुन्छ। तपाईँ बिहान जानुहोस्, दिउँसो जानुहोस्, बेलुका जानुहोस्, पिउनुहोस्, पिउने लायकको योग्य हुन्छ। त्यो मूल पानीको अस्तित्व हो। र त्यो मूलको पानी कहिले पनि सुक्दैन। सुकिहाले पनि अर्को वर्ष त्यही ठाउँबाट फेरि मूल पलाउँछ, त्यो त्यसको अस्तित्व हो। त्यस्तै तपाईँ हामी मूलवासीहरूको अस्तित्व पनि त्यस्तै नै हो। कहीँ गएर एउटा पोखरी भएर जमेर बसेको हुन्छ, पानी त पानी नै हो, तर त्यो मूलको पानी नभइकन त्यो पोखरीको पानी हो। त्यो पानी पिउने लायक हुँदैन। आकाशबाट पानी परेर ताल परेर बसेको पानी त्यसलाई पोखरी भन्छ। आकाशबाट वर्षा हुन छोडेपछि त्यो सुकेर जान्छ, त्यसपछि त्यो पोखरीको अस्तित्व पनि समाप्त हुन्छ, सिद्धिएर जान्छ। आज तपाईँ हाम्रो अस्तित्व पनि त्यसरी नासिनको लागि, नाश दिनको लागि यो देशका शासकहरूले विभिन्न कालखण्डमा विभिन्न अस्त्रहरू प्रयोग गरेर ती त्यागहरू, उपमाहरू तपाईँ हाम्रो काँधमा थोपिदिएको छ। त्यो तपाईँ हाम्रो माग होइन। यिनीहरूले आफ्नो शासन शक्ति टिकाउनको लागि, शक्ति केन्द्रमा सधैँ आफू बसिराख्नको लागि यिनीहरूले त्यस्ता खालका अस्त्रहरूको प्रयोग गरिरहेको छ। आदिवासी जनजाति शब्द पनि त्यही अस्त्र में से एउटा हो र त्यो हाम्रो निम्ति बिख नै हो। अब आदिवासी र जनजातिको तर्फतिर लागौँ। मूलवासी भनेको मूलको पानी जस्तै हो, आदिवासी र जनजाति भनेको पोखरीको पानी जस्तो। आदिवासी र जनजातिको उत्पत्तिसँग सम्बन्ध हुँदैन। आदिवासी भनेको आदिम कालमा कुनै कालखण्डमा कहीँ कतैबाट आएर बसोबास गरेको समूहलाई आदिवासी भनिन्छ भन्छ। आप्रवासी त्यो यो देशको उत्पत्तिसँग सम्बन्ध त्यसले राख्दैन। जनजातिको अर्थ पनि त्यस्तै नै हो। अझै जनजातिमा त जसको देशै नभएको, भाषा, धर्म, संस्कार, संस्कृति केही पनि नभएको, अरूको भाषा, धर्म, संस्कार, संस्कृतिलाई सिको गरेर गुजारा चलाउने असभ्य, खेताला, कमारा, जङ्गली त्यस्तालाई जनजाति भनिन्छ भनेर व्याख्या गरिएको छ। एउटा आदिवासी जनजातिको मैले किताब पढेँ, त्यो किताबमा के लेखिएको छ भन्दा पृथ्वीनारायण शाहले त आफ्नो दिव्य उपदेशमा यो देश भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर उहाँले चाहिँ लेख्नु भएको छ, उहाँले भन्नु भएको छ। तर आदिवासी जनजातिको एउटा किताबमा के लेखिएको छ त भन्दाखेरि जनजाति भनेको यस्तो समूह हो जुन हिन्दू वर्णाश्रम अनुसार 4 जात र 36 वर्णभित्र पर्दैन भनेर लेखिदिएको छ। यसको मतलब 4 जात 36 वर्णको साझा फुलबारी हो यो देश भन्नेमा तपाईँ हामी परिएन, जनजाति त्यसमा पर्दैन। गुरुङहरूले को एउटा चाहिँ कहावत छ र आफ्नो समाजतिर, गुठीतिर, गुम्बातिर लेखिएको हुन्छ। हाम्रा पुर्खाहरूले भन्ने गर्थ्यो, पे मासे लु मामु, लु मासे छ्या मामु, छ्या मासे मी मामु भन्थ्यो। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हरायो भने मान्छे हराउँछ भन्छ। आज तपाईँ हामीलाई त्यस्ता नै बनाइदिएको छ। म अघि आएर यो तपाईँहरूको समाजको भवनभित्र यो कार्यक्रम स्थलमा प्रवेश गर्दै गर्दा मेरो आँखा यो मेरो बायाँपट्टिको भित्तातिर गयो, त्यहाँ बाह्रलो लेखिएको छ। यो बाह्रलो भनेको तपाईँ हाम्रो पुर्खाले यत्तिकै लेखेको होइन, थुप्रो वर्षसम्म अनुसन्धान गरेर यो चिजहरू उहाँहरूले लेखिदिएको। तपाईँ हाम्रो गुरुङ भाषा, तमाङ भाषा, मगर भाषा, शेर्पा भाषा, लिम्बू भाषाहरू हाम्रा पुर्खाहरूले आजको भोलि सिकेर उहाँहरूले बोल्नुभएको होइन। सदियौँदेखि, हजारौँ वर्षदेखि उहाँहरूले त्यो अभ्यास गर्दै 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 त्यो एउटा भाषा निर्माण गर्नुभएको हो। आज तपाईँ हामीलाई आदिवासी जनजाति उनीहरूले नेपालको मूल कानुन संविधानमा त लेखिदियो नै, र स्थलगत हिसाबले पनि आज तपाईँ हाम्रो भाषा, धर्म, वेशभूषा, संस्कार, संस्कृति सबलाई उनीहरूले नाच्दिएको एउटा अवस्था छ। आज हेर्ने हो भने तपाईँ हाम्रो बच्चाहरूले हाम्रो भाषा बोल्न उनीहरूलाई आउँदैन। तपाईँ हामीले हाम्रो संस्कारहरू हामीले छोड्दैछौँ, छोड्दै गइरहेका छौँ। धर्म पनि हाम्रा पुर्खाहरूले मान्दै आएको धर्मलाई छोडेर अरूको धर्मलाई हामीले ग्रहण गर्दै हिँडिरहेका छौँ। तर हामीले ग्रहण मात्रै होइन, हामीलाई यो देशका शासकहरूले जबरजस्ती उनीहरूको धर्म मान्न पठायो, उनीहरूको भाषा बोल्न पठायो, उनीहरूको संस्कार सिक्न पठायो र हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई नामे पार्नेतिर हामीलाई नै उनीहरूले प्रयोग गरे। अब तपाईँ हामीले यी कुराहरूलाई बुझेर आदिवासी जनजाति भन्ने शब्दहरूलाई त्यागेर मूलवासी भूमिपुत्र भन्ने शब्दहरूको उजागर गर्दै अगाडि बढ्नुपर्छ। र हामी आदिवासी जनजाति नभइकन जस्तो क्षेत्री बाहुनहरू आर्य नस्लका मान्छेहरू हुन्, आर्य वर्णका हो भने तपाई हामी मंगोल नस्लका मान्छेहरू हौँ भनेर हिँड्नु पर्यो। मंगोल भनेको तपाई हाम्रो प्राण हो, तपाई हाम्रो अस्तित्व हो। त्यो अस्तित्वले हामीले जोगाएर राख्नुपर्छ। जसको अस्तित्व हुँदैन त्यो समाप्त बनेर जान्छ। जसले आफ्नो अस्तित्व बचाउन सक्दैन उसको अन्त्य निश्चित हुन्छ। त्यसैले गर्दाखेरि तपाई हामीले हाम्रो अस्तित्व बचाउनुपर्छ। आज यो देशका शासकहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई सघाउनको निमित्त विभिन्न खालको नाटकहरू उनीहरूले नाटक रचिरहेको एउटा अवस्था छ र त्यस्तै अस्त्रहरूको प्रयोग गरिरहेछ। आज सदनमा कुन सत्ता पक्ष र कुन प्रतिपक्ष भन्ने तपाई हामीले छुट्याउन गाह्रो हुन्छ। त्यो किन गाह्रो हुँदैछ त भन्दा उनीहरूले पार्टीको नाम फरक देखाइदिएको छ, अलग देखाइदिएको छ, पार्टीको झन्डा फरक देखाइदिएको छ, पार्टीको चुनाव चिन्ह फरक देखाइदिएको छ। तपाई हामीलाई अल्मलिराखेको एउटा अवस्था हो। उनीहरूको पार्टीको नाम, झन्डा, चुनाव चिन्ह फरक भए तापनि उनीहरूको मुद्दा भनेको एउटै हो। जुन मुद्दा भनेको तपाई हामीले प्रयोग गरेर हामीले कहिल्यै पनि शक्ति केन्द्र पुग्न नदिने र सधैँ शक्ति केन्द्रमा आफूहरू नै विराजमान भएर बस्नको निमित्त यी खेलहरू रचिरहेको छ। सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनलाई समाप्त पार्नको निमित्त हाम्रै अनुहारका मान्छेहरूलाई प्रयोग गरेर आज तपाई हामीले हेर्ने हो भने महामानव डाक्टर गोपाल गुरुङज्यूकै फोटो देखाएर मुलबासी र मंगोल शब्द नै प्रयोग गरेर तपाई हामीलाई सकाउने कामतिर उनीहरू लागिरहेको एउटा अवस्था छ। झट्ट हेर्दाखेरि राम्रै देखिन्छ, उनीहरूले गरेको कुरा पनि राम्रै जस्तो सुनिन्छ, तर भित्र गहिरो षड्यन्त्र छ। त्यो षड्यन्त्रहरू तपाई हामीले बुझ्न एकदमै जरुरी छ। षड्यन्त्रको जालोमा पर्यो भने उम्किन गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि ती षड्यन्त्रहरूतिर नफसिकन अब हामी मंगोल नेसनल अर्गनाइजेसन जुन यो देशका शासकहरूले तपाई हामीलाई एउटा दासत्वको जन्जिरमा बाँधेर राखेको छ, त्यो जन्जिरबाट उम्किनको निमित्त तपाई हामी सबै मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हाम्रा नेताहरूलाई साथ दिएर हामी अगाडि बढ्नुपर्छ। तपाईँहरू यहाँ हुनुहुन्छ होला, कतिले एमालेमा भोट हाल्नुभयो होला, कतिले राप्रपामा, कतिले काङ्ग्रेसमा भोट हाल्नुभयो होला। तपाईँले अरू पार्टीमा भोट हालेर के पाउनुभयो भन्ने कुरा ठुलो कुरा हो। तपाईँले के पाउनुभयो त्यो मनन गर्नुपर्छ र तपाईँले के गुमाउनु भयो त्यो कुरा पनि तपाईँले बुझ्न एकदमै जरुरी छ। पाउने त तपाईँ हामीले केही पनि पाएनौँ, तर अदृश्य रूपमा हामीले के गुमायौँ त भन्दाखेरि हामीले हाम्रो भावी सन्ततिको भविष्यलाई हामीले गुमायौँ। शक्ति केन्द्र भनेको यस्तो, राजनीतिक शक्ति भनेको यस्तो शक्ति हो जुन शक्तिले तपाईँले यो काम गर्न पाउँछ भनेपछि त्यो काम गर्न पाउँछ, तपाईँले यो काम गर्न पाउँदैन भनेपछि त्यो काम तपाईँले गर्न पाउँदैन। त्यस्तो ठाउँमा, त्यस्तो शक्ति केन्द्रमा तपाईँ हाम्रो मान्छेलाई त्यहाँ पुग्नबाट उनीहरूले विभिन्न खालको षड्यन्त्र रचेर हामीले तल दबाइरहेको आज एउटा अवस्था छ। अब तपाईँ हामी त्यो शक्ति केन्द्रमा पुग्नुपर्छ। आज यही तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू पनि थुप्रै हुनुहुन्छ होला यहाँ। तपाईँहरू त गाई गोरु त खाने तपाईँहरूको परम्परादेखि नै, परापूर्वकालदेखि नै गाई गोरुले खाने तपाईँहरूको एउटा संस्कार हो। तर त्यसलाई किन रोकिदियो त भन्दाखेरि राजनीतिक शक्तिले रोकिदिएको। तपाईँसँग जतिसुकै पैसा होस्, तपाईँले केही एरियालाई मात्रै सम्झौताहरू गरेर यो देशको प्राकृतिक सम्पदाहरूलाई विदेशीको हातमा सुम्प्याउने एउटा काम गरिरहेको एउटा अवस्था छ। अगाडि विकासको एउटा नारा देखाइदिन्छ। हो, विकास त तपाईँ हामीलाई चाहिएको नै हो, हामीलाई बाटोघाटो पनि चाहिएको छ, ट्रान्समिटर लाइनहरू पनि हामीलाई चाहिएको छ, तर विकासको नाममा हाम्रो देशको सम्पदाहरूलाई बेच्न पाउँदैन, त्यसलाई देशबाट बाहिर जान दिनु पाउँदैन भन्ने हो। हाम्रो देशको प्राकृतिक सम्पदा आज तपाईँ हाम्रो पालामा हामीले उत्खनन गरेर त्यसलाई प्रयोगमा ल्याउन नसकिएला, तर ती प्राकृतिक सम्पदाहरूलाई तपाई हामीले बचाएर राख्न सक्यौँ भने हाम्रो भावी पुस्ताले कुनै न कुनै दिन ती सम्पदाहरूलाई उत्खनन गरेर प्रयोगमा ल्याएर यो देशलाई, नेपाललाई समृद्ध राष्ट्र र शक्तिशाली राष्ट्रको रूपमा उहाँहरूले अगाडि बढाउन सकिन्छ। ती प्राकृतिक सम्पदाहरूलाई जोगाएर राख्ने दायित्व तपाई हाम्रो जिम्मेवारी हो। हामी आफ्नो जिम्मेवारीबाट पछाडि हट्नु हुँदैन। त्यसैले गर्दा अब हामीले आजसम्म अरूको झोला बोकेर हिँडे तापनि अबदेखि अरूको झोला बोक्ने होइन, अरूलाई मालिक बनाउने होइन। तपाईँ यो देशको मालिक, तपाईँ हामी यो देशको मालिक, यो देशको भूमिपुत्र। अब यो देशमा मालिक तपाईँ हामी नै बन्नुपर्छ। यो देशको शासन शक्ति तपाईँ हाम्रो हातमा नै राख्नुपर्छ र तपाईँ हाम्रो हक अधिकारलाई हामीले सुरक्षित पार्नुपर्छ र हाम्रो भावी सन्ततिको उज्जवल भविष्य हामीले सुनिश्चित गर्नुपर्छ। त्यसको लागि हामी मैदानमा उत्रिसकेका छौँ। हाम्रो शक्ति भनेको नै तपाईँहरू नै हो, गुठी गुम्बा समाजहरू नै हो। तपाईँहरूले हामीलाई साथ र सहयोग गरिदिनुपर्छ। हुनसक्छ तपाईँहरू जान अन्जानमा एमाले, काङ्ग्रेस, माओवादीमा लागे तापनि हामी तपाईँ र तपाईँको भावी सन्ततिको भविष्यको निम्ति, जीवन रक्षाको निमित्त हामी यसरी खटेर हिँडेका छौँ। त्यसको लागि तपाईँहरूले हामीलाई सधैँ साथ र सहयोग गरिदिनु होला र तपाईँहरूले हामी साथ र सहयोग पक्कै पनि गर्ने नै छौँ। र यहाँहरू यो बर्खाको मौसममा हाम्रो यो आजको 30औं मूलबासी दिवसलाई सफल पार्नको निमित्त यहाँसम्म आइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो। मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा लमजुङले आयोजना गरेको यो कार्यक्रमलाई सफल बनाउनको निमित्त यहाँहरूको ठुलो हात छ र यहाँहरूको भावनालाई म हृदयदेखि नै सम्मान गर्दै अहिलेलाई मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। होस् त, सम्पूर्णमा जय मङ्गोल।